जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्, जसले आफ्नो कहिले पनि नटुङ्गिने कृपा अनि त्यो अगापे प्रेम अनि सामर्थ्य हातले हामीलाई थामिराख्नु भएको छ। प्रियहरू, हामी यस्तो जातिहरू हौँ जसलाई शक्तिशाली परमेश्वर, सृष्टिकर्ता परमेश्वरले आफ्नो निगाहभित्र राख्नुभएको छ अनि उहाँको उपस्थितिलाई हामीलाई डोर्याइराख्नु भएको छ। तर त्यसको साथसाथै हाम्रो शत्रु पनि हाम्रो वरपर हाम्रो पिछा गरिबस्दछ अनि हामीलाई झिन्झो गरिराख्छ अनि हामीलाई बहकाउने त्यसको कोसिस सधैँ जारी रहन्छ। के तपाईँ र मैले यो कुरालाई महसुस गरेका छौँ? हामीले यो कुरा बुझ्नु अनि यो महसुस गर्नु आवश्यक छ। यहाँनिर परमेश्वरको जीवित वचन हामी जब प्रस्थानको पुस्तक 14 अध्यायमा आइपुग्छौँ, यहाँनिर हामी 5 पददेखि मुनितिर म पढ्दै जानेछु। यहाँ प्रस्थानको पुस्तक 14 अध्यायको 5 लिएर म यहाँनिर पढ्दै जानेछु। यहाँ यसो लेखेको छ, जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, के यो हामीले के गर्यौँ? इस्राएलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इस्राएलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी हहिरोतनेर बाल सेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेट्टाए। हालेलुया। यहाँनिर मैले 9 पदसम्म पढेँ, 5 पददेखि लिएर प्रस्थानको पुस्तक 14 अध्यायको। जब हामी प्रस्थानको पुस्तक 12 अध्यायमा आउँछौँ, परमेश्वरले इस्राएलीहरूलाई छुटकारा दिनको लागि त्यो निस्तार चाडको त्यो विपत्ति ल्याउनु भयो, अर्थात् ज्येष्ठहरू सबै मिश्रहरूको जेठोहरूलाई मारिदिनु भएपछि थुमाको रगत चाहिँ इस्राएलीहरूको घरको चौकसमा लगाइएपछि, ढोकाको चौकसमा लगाइएपछि अनि इस्राएलीहरूको कुनै पनि क्षति भएन, नोक्सानी भएन। तर मिश्रीहरू सबैजनाले, सबै परिवारले आफ्नो जेठो गुमाए। यहाँसम्म जनावरको पहिले बिहाएको पनि गुमाइसकेपछि फारो राजाले हार्यो। येशूको हुने बलिदानको थुमाको रगतलाई त्यो चाहिँ निस्तारको थुमाले त्यो कुरा सङ्केत गर्दथ्यो। अनि त्यो रगतमा चाहिँ त्यो सबै शैतानका शक्तिहरू, फारोको सबै अधिकारहरू, उसको सबै आडहरू, अनि उसले गरेको लिएको आड चाहिँ उसले लिएको त्यो जुन कुरा छोड्दैन भनिकन उसले पक्रिराखेको थियो, त्यो सबै कुरा उसको के भयो? टुट्यो। त्यो सबै कुरा भत्कियो। अनि ऊ चाहिँ बाध्य भएर उसले के गर्यो? इस्राएलीहरूलाई छोड्यो, उसले जान दियो। अनि फारोले भन्दछ, ल अब इस्राएलीहरू छिटो यहाँबाट निस्केर गइहाल भनिकन फारो राजा आफैले भनेको हो। तर जसै इस्राएलीहरू धुमधामसँग परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार सबै कुराको हिसाब किताब लिएर आफ्ना छिमेकीहरूलाई लुटेर उनीहरू निस्के। अनि निस्केर खुब बडो जोससँग उनीहरू हिँड्दै थिए, बडो जोससँग उनीहरू चाहिँ के गर्दै थिए? अघि बढिरहेका थिए। अनि त्यो जोसका साथमा हिँडिरहेको त्यो बगाललाई, त्यो इस्राएली दललाई उनीहरूले छोडेर उनी पठाइदिएको थियो। अनि त्यसपछि जाँदै गर्दाखेरि उनीहरू हिँड्दै थिए, यात्रामा थिए। तर फारोको हृदयमा एउटा अफसोसी आयो। फारोको हृदयमा एउटा अफसोसी आयो। अनि त्यो अफसोसीले के भन्छ भन्दाखेरि, होइन होइन, हामीले किन यिनीहरूलाई जान दियौँ? यिनीहरूलाई हामीले जान दिएर चाहिँ हामीले गलत काम पो गऱ्यौँ। हामीले यिनीहरूलाई जान दिएर हामीले असल काम गरेनौँ भनिकन उसले भन्न थाल्यो। उसले भन्दछ, होइन, हामीले चाहिँ यिनीहरूलाई अझै काममा लगाएर फाइदा पो लिनुपर्ने थियो, अझै उनीहरूलाई त काममा पो लगाउनु पर्ने थियो, तर उनीहरूलाई हामीले यो छोडिदिएर के गर्यौँ, यो हामीले त छोडी पो दिएछौँ। यस्तो बुझ्दै गर्दाखेरि उसको बेहोस भएको थियो ऊ फारो। अनि त्यसपछि अब होसमा आएको जस्तो भयो। अनि जस्तै उसले भन्यो, ओहो, हामीले किन छोडेको यिनीहरूलाई, यो छोड्नु त असल कुरा होइन भनिकन त्यो महसुस गरिसकेपछि, त्यो होसमा आइसकेपछि उसले के गर्न थाल्यो, फेरि गरिकन चार उनीहरूलाई चाहिँ खेद्न थालेको छ।
है फारो राजा अनि उसका उत्तम उत्तम रथका लडाकुहरू, सिपाहीहरू अनि भएका जम्मै फौज अनि शक्ति लगेर इसरायलीहरूलाई खेद्दै खेद्दै अघि पुगेको छ। अनि इसरायलीहरू समुद्रको किनारमा बसेर डेरा हालेर आराम गर्दै गरेको बेलामा, बसिरहेको बेलामा त्यहाँनिर चाहिँ फारोले भेट्टाइ लग्यो। अनि त्यो देख्दै गर्दाखेरि इसरायलीहरू साह्रै डराए, साह्रै डराए। तर एउटा कुरा चाहिँ तिनीहरूले के गरे भन्दा परमप्रभुको पुकारा गरे। अनि परमेश्वरले भन्नुभयो, तिमीहरूले जो योहरूलाई देखेका छौ यी सबै कुरालाई फेरि तिमीहरूले अब कहिल्यै देख्ने छैनौ भनिकन परमेश्वरले भन्नुभयो। परमेश्वरले प्रतिज्ञा गर्नुभयो, यी सबै तिमीहरूको विरुद्धमा तिमीहरूलाई डर अनि भयभीत पार्ने कुरा जति देखेका छौ यो कुरा तिमीहरूले फेरि अगाडिकन देख्ने छैनौ भनिकन भन्नुभयो परमेश्वरले। अनि इसरायलहरू त्यहाँनिर लाल समुद्रलाई चाहिँ दुई भाग बनाएर अचम्म खालको, असाधारण खालको आश्चर्यको काम, अनौठो काम अनि अचम्मको चिन्ह परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गरेर दिनुभयो। अनि इसरायलहरू चाहिँ त्यो लाल समुद्र भएर तरेर आए, पार गरेर आए, हिँडेर आए। अनि त्यसपछि अब सबै मिश्रहरू चाहिँ त्यहाँनिर डुबेर मरे। प्रियहरू, हामी यो घटनालाई हेर्दै गर्दाखेरि आज हाम्रो आत्मिक जीवनलाई हामीले यससँग दाँज्यौँ भने उस्तै कुरा हो प्रियहरू। हामी पनि येशू ख्रिस्टको रगतबाट हामीले छुटकारा पाएका छौँ। हामी चाहिँ के भयौँ? स्वतन्त्र भयौँ। अब शैतानको अधीनमा हामी छैनौँ, अब शैतानको दासत्वमा हामी छैनौँ। शत्रुले हामीलाई आफ्नो अधीनमा राखेको छैन, त्यसले हामीलाई छोड्न बाध्य भयो। किनकि परमेश्वरको वचनले भन्छ त्यसको सबै कानुनी तमसुकलाई येशूको रगतको मूल्यले के गर्यो? रद्द गर्यो। अब उसको कानुनी कब्जामा, उसको कानुनी अधिकारभित्र, उसको कानुनी दायराभित्र हामी छैनौँ। एकपटक हामी थियौँ, जबसम्म हामीले येशूलाई प्रभुलाई ग्रहण गरेका थिएनौँ, उहाँको रगतलाई हामीले स्वीकारेका थिएनौँ, त्यो बेलासम्म शैतानले हामीलाई आफ्नो बन्धनमा राखेको थियो, आफ्नो दास बनाएर राखेको थियो। उसले हामीलाई कजाइरहेको थियो। हामीलाई बिहान जसो गर्यो त्यो गर भने त्यसै गर्थ्यौँ, जतातिर हामीलाई ढोक भने हामी त्यतै ढोक्थ्यौँ, जे लिएर आइज भने त्यही लिएर आउँथ्यौँ। हामीलाई विभिन्न किसिमका उसका घिनलाग्दा सोचाइहरूले राख्थ्यो, फोहोर कुराहरूलाई हामीले हाम्रो दिमागमा उसले चाहिँ भरिदिएको थियो। उसले जे जे गर भन्थ्यो हामी त्यही गर्थ्यौँ। जति धेरै दुःख दिए पनि हामीले चाहिँ उसलाई चाहिँ मालिक मान्थ्यौँ, उसको अधीनमा थियौँ। तर जसै हामी क्रुसको मृत्यु अनि येशूले बगाउनु भएको रगत अनि त्यो बलिदानलाई हामीले भन्यौँ, प्रभु तपाईँले मेरो निम्ति चुकाउनु भएको त्यो मूल्य हो, मलाई यो शैतानको दासत्वबाट, अन्धकारको दासत्वबाट छुटाउनको लागि तपाईँ येशूको रगतले काम गर्छ भनिकन हामीले भन्यौँ। त्यो दिनदेखि यता हामी चाहिँ येशूका भएका छौँ, परमेश्वरका सन्तान भएका छौँ। अब शैतानको, शत्रुको दासत्व मुनि हामी छैनौँ। तर प्रियहरू, एउटा कुरा बुझ्नुपर्ने कुरा के भन्दाखेरि अब यहाँदेखि शैतानको दासत्वदेखि, शत्रुको दासत्वदेखि हामी स्वतन्त्र भए तापनि त्यसले हामीलाई फेरि गरिकन स्वतन्त्रै बनाइदिएर राख्न चाहिँ मान्दैन, उसको मनले मान्दैन। यहाँ फारोले के भन्छ, होइन हामीले यो के गरेको, हामीले त छोडी पो दिएछौँ, उनीहरूलाई त हामीले अझै काममा कजाउनु पर्ने थियो, हामीले यो गरेको गलत भयो, ठिक भएन भनिकन त्यसले चाहिँ पिछा गरेको जस्तै शत्रुले पनि तपाईँ र मलाई परमेश्वरमा आएकोमा उसले कहिले पनि आराम लिँदैन, उसलाई कहिले पनि त्यो कुराले आनन्द लिँदैन, ऊ चाहिँ बेचैनी छ। अनि तपाईँ र मलाई खेदेको खेदै गर्छ, अनि तपाईँ र मलाई झिन्झो गरेको गरे गर्छ, तपाईँ र मेरो पिछा गरेको गरे गर्छ। अनि त्यसले जसै खेद्छ, जसले तपाईँ र मलाई त्यसले पिछा गर्दछ, त्यसपछि त्यसले जहिले पनि हामीलाई परेशानी ल्याउन खोज्छ, हामीलाई चाहिँ पीडामा, विभिन्न किसिमको हामीलाई चाहिँ डरमा, भयमा राख्न खोज्छ। इसरायलहरू भयभीत भए, इसरायलहरू डराए। त्यो कुरा देख्दै गर्दाखेरि उनीहरूलाई पीडा भयो, तर उनीहरूले परमेश्वरलाई पुकारे। प्रियहरू, अनि जसै यो सबै कुराहरू शत्रुले हामीलाई छोड्दैन नि, शत्रुले हामीलाई ल अब यिनीहरू त गइसके, अब यिनीहरूलाई म दुःख दिँदैन, यिनीहरूलाई म जिस्काउँदिनँ, यिनीहरूलाई म चाहिँ झिन्झो गर्दिनँ भनेर भनेको भए त हाम्रो पृथ्वीको बसाइ, विश्वासी भइसकेपछिको यात्रा कति आनन्दमय हुन्थ्यो होला। तर प्रियहरू, शत्रुले हामीलाई झिन्झो गरी नै बस्छ, गरी नै बस्छ, हामीलाई खेदि नै बस्छ। तर प्रियहरू, त्यसले हामीलाई दुःख दिँदै गर्दाखेरि, त्यसले हामीलाई झिन्झो गर्दै गर्दा, त्यसले हामीलाई विभिन्न किसिमका अनावश्यक कुराहरूले अवरोध ल्याइबस्दाखेरि, त्यसले हामीलाई विभिन्न किसिमका बाधाहरू दिँदै गर्दाखेरि, हामीलाई कष्ट अनि धेरै किसिमका निराशा र हैरानीका डरका कुराहरू ल्याउँदै गर्दाखेरि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो? परमेश्वरलाई पुकारा गर्नुपर्छ। अनि परमेश्वरलाई यो साह्रै मनपर्छ। जसै हामी डर आउँछौँ, भयभीत हुन्छौँ, अनि परमेश्वरलाई भरोसा गरेको अनि परमेश्वरलाई पुकारेको परमेश्वर मन पराउनुहुन्छ। अनि त्यही गर्नको लागि परमेश्वरलाई हामीलाई साँच्चै गरिकन आफ्नो बनाउनु भएको पनि हो। प्रियहरू, हामी कुनै पनि कुराले हामीलाई परेशानी गर्ने थिएन, अनि हामीलाई कुनै पनि कुराले हामीलाई डरमा राख्ने थिएन, हाम्रो परिस्थितिहरू कहिले पनि नराम्रो हुने थिएनन् भने त हामीलाई त परमेश्वर भनेर हामी कहिले पनि पुकार्दैन पनि थियौँ होला। अनि हामी चाहिँ परमेश्वरले छुटाउनु भएको हो, उहाँले त्यो छुटाउनु भएको भन्थ्यौँ, अनि हामी सन्चै हिँडिहाल्थ्यौँ। तर जसै परिस्थितिले हामीलाई च्याप्दै ल्याउँछ, शत्रुले जसै हामीलाई खेद्दै ल्याउँछ, शत्रुले जसै हामीलाई पिछा गर्दै ल्याउँछ, उसले बाधाहरू ल्याउँदै गर्छ अनि हामीलाई डर लाग्छ प्रियहरू। हामी मानिस हौँ, हामी भयभीत हुन्छौँ प्रियहरू, हामी निराश हुन्छौँ, हामी हैरान हुन्छौँ, हामीलाई दुख्छ, हामीलाई पिर पर्छ, हाम्रो हृदय फाट्छ। अनि ती सबै कुरा गर्दै गर्दाखेरि, तितो अनुभव हुँदै गर्दाखेरि, डरले भयले त्रसित हुँदै गर्दाखेरि तपाईँ र मैले परमेश्वरलाई हेर्नुपर्छ, परमेश्वरलाई पुकारा गर्नुपर्छ। अनि त्यो चाहिँ परमेश्वर चाहनुहुन्छ। हालेलुया। परमेश्वर त्यो चाहनुहुन्छ, परमेश्वर त्यो चाहनुहुन्छ अनि परमेश्वरले नै त्यो गर्न अनुमति दिनुहुन्छ। शत्रुले, शैतानले तपाईँ र मलाई अनावश्यक परेशानी ल्याउन सक्दैन। परमेश्वरको अधीनमा रहेर नै त्यसले त्यो कुराहरू गर्छ। अनि त्यसपछि हामी परमेश्वरलाई पुकार्छौँ, परमेश्वरले हामीलाई सहायता दिनुहुन्छ, परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, परमेश्वरले हामीलाई तीबाट फेरि पनि हामीलाई बलियो बनाउनुहुन्छ, माथि राख्नुहुन्छ, उहाँको शक्तिशाली हातले हामीलाई थाम्नुहुन्छ। अनि हामी भन्छौँ, हे परमेश्वर, तपाईँ साँच्चै प्रभु हुनुहुँदो रहेछ। प्रभुसँगको सम्बन्ध हाम्रो बनिँदै जान्छ, प्रभुप्रतिको भरोसा हाम्रो बढ्दै जान्छ अनि हामी परमेश्वरको नजिक नजिक आउन बाध्य हुन्छौँ। तर जसै ती सबै कुराहरूले हामीलाई खेद्ने थिएन, शत्रुले हामीलाई पिछा गर्ने थिएन, अब भइगयो, म त अब गुमाइसकेँ, अब सन्चै भयो भनेको भए हामी चाहिँ परमेश्वरमा त्यति बलियो सम्बन्धमा रहने पनि थिएन होला। प्रियहरू, जसै शत्रुले हामीलाई झिन्झो गर्दै ल्याउँछ, हेर्ने कुरा चाहिँ परमेश्वरलाई हो प्रियहरू, भिडलाई होइन, तर परमेश्वरलाई हेर्ने हो प्रियहरू, परिस्थितिलाई होइन, तर परमेश्वरलाई चाहिँ हामीले हेर्नुपर्छ। अनि त्यहाँ चाहिँ विजयको कुरा छ। यहाँ परमेश्वरले अचम्मको कुरा चाहिँ के भन्नुभयो भन्दा, जस्तै तिमीहरूले यो कुरा देख्दैछौ, यी मिश्रीहरूलाई तिमीहरूले कहिले पनि अब देख्ने छैनौ भनिकन परमेश्वरले भन्नुभयो। अनि प्रियहरू, हामी शत्रुलाई, हामीलाई यो झिझो दिने, हामीलाई खेदिबस्ने, हामीलाई परमेश्वरसँग रहेको, परमेश्वरसँग जिएको, परमेश्वरले दिनुभएको शान्तिमा जिउन नदिने हाम्रो शत्रुलाई हामी फेरि कहिले पनि देख्ने छैनौँ। जब येशू ख्रीष्टले आफ्नो न्याय फैसला गर्नुहुन्छ नि, सिंहासनमा बसेर परमप्रभु येशूले अन्तिम न्याय गर्नुहुन्छ, सेतो सिंहासनमा बसेर परमेश्वर प्रभुले न्याय गर्नुहुन्छ। उहाँको दोस्रो आगमनपछि हामी यो शत्रुलाई कहिले पनि सधैँको लागि हामी देख्ने छैनौँ। या भने हामी जसै परमेश्वरमा जान्छौँ, हाम्रो यो पृथ्वीको बसाइ सकिन्छ, पृथ्वीको बसाइको लागि हामीलाई तोकिएको दिनहरू पुरा हुन्छन्, त्यसपछि त्यो पुरा भयो भने हामी स्वर्गमा परमेश्वरको राज्यमा जान्छौँ। अनि त्यसपछि चाहिँ हामी यो शत्रुलाई कहिले पनि देख्ने छैनौँ, फेरि पनि कहिले फेरि गरिकन त्यसलाई कहिले पनि देख्ने छैनौँ, किनकि त्यो ठाउँमा त्यसले चाहिँ प्रवेश पाउने छैन। हालेलुया। अनि प्रियहरू, यी सबै कुराबाट हामी दुःख अनि पीडा अनि हामी भन्छौँ महामारी भन्छौँ अनि विभिन्न किसिमका भावनात्मक चोटहरू भन्छौँ, धेरै कुराहरू हुन्छन् प्रियहरू। अनि ती सबै कुराहरू कहाँबाट आउँछन् भन्दाखेरि शैतान शत्रुले हामीलाई ल्याएका कुराहरूबाट, हामीलाई बहकाएका कुराहरूबाट, हामीलाई बरालेका कुराहरूबाट नै ती सबै कुराका पीडाहरू हामीले सहनुपर्छ। अनि पाप भएको कारणले गर्दा, पाप र शैतानले सबै किसिमका घिनलाग्दा कुराहरू राखेको कारणले गर्दा, त्यसलाई हामीलाई पिछा गर्दै गरेको कारणले गर्दा, त्यसलाई हामीलाई खेद्दै गरेको कारणले गर्दा हामीले सबै किसिमको नराम्रो अनि अप्ठ्यारो अनि विभिन्न किसिमका परिस्थितिको सामना गर्नुपर्छ। तर येशू परमेश्वरलाई हामी हेर्दै गर्दा, प्रभुलाई हामी पुकार्दै गर्दा परमप्रभुले हाम्रो जीवनमा अचम्मको अनि उदेकको काम गर्नुहुन्छ। जहाँ आपत्तिको कुरा आउँछ त्यहाँ चाहिँ उदेकको कुरा आउँछ प्रियहरू। अनि परमेश्वरले नै त्यो सबै कुराहरू हुन दिनुहुन्छ। परमप्रभु त्योभन्दा माथि शक्तिको परमेश्वर हुनुहुन्छ। यहाँनिर यो राजा फारोले लखेट्दै गर्दा, खेद्दै गर्दाखेरि यो फारोले फेरि गरिकन उनीहरूलाई कब्जा गर्न सकेन, किनभने उनीहरू छुटकारा पाइसकेका जाति थिए अनि त्यो दासत्वबाट निस्किसकेकाहरू थिए। हामीलाई शत्रुले जति नै खेदे पनि, जति नै उसले चाहिँ हामीलाई बहकाए पनि, जति नै उसले हामीलाई परेशानी गरे पनि, हैरानी गरे पनि, तर प्रियहरू एउटा बुझ्ने कुरा के हो, त्यसको अधीनमा हामी फेरि गरिकन कहिले पनि हुन सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई सधैँको लागि एकपटक स्वतन्त्र बनाइसक्नु भएको छ। त्यसको काम चाहिँ झिझो गर्ने काम हो। हामी चाहिँ परमेश्वरमा त्यसका सबै झिझोका कुराहरूलाई, त्यसका परेशानीका कुराहरूलाई, अवरोधका कुराहरूलाई, त्यसले ल्याएका भ्रमका कुराहरूलाई, त्यसले ल्याएका घिनलाग्दा परेशानीका कुराहरूलाई पन्छाउँदै येशूमा अघि बढ्ने तपाईँ र मेरो यात्रा हो, लक्ष्य हो। शत्रुले हामीलाई झिझो गर्दै गर्छ, तर तपाईँ र म प्रभुमा झन् झन् बनिँदै जाँदै गर्छौँ। यस कारणले गर्दाखेरि पृथ्वीको बसाइ त्यही हो, गाह्रो साह्रो, ओकालो ओह्रालो अनि सजिलो अप्ठ्यारो, ती सबै परिस्थितिबाट भएर हामी जान्छौँ। पवित्रता पापसँग यी सबै कुराहरूको सम्मिश्रण हुँदै गरेर हामी जान्छौँ। तर लक्ष्य एउटै हो अनि गन्तव्य एउटै हो र परमेश्वरले गर्नुभएको काम एउटै हो। उहाँले हामीलाई छुटकारा दिइसक्नु भएको छ। उहाँको नजिक नजिक उहाँमा भर परेर, उहाँको भयमा रहेर हामी जिउने यात्रामा छौँ। अनि शत्रु चाहिँ त्यो खुसी छैन, हामी प्रभुको नजिक आएको उसलाई खुसी छैन, प्रभुमा हामी बचाइएको, छुटकारा पाएको उसलाई बसिसक्नु छैन, ऊ चाहिँ त्यो कुरामा आनन्दै छैन, उसले चाहिँ हामीलाई घरिघरि हामीलाई परेसान गरिरहन्छ। यस कारणले गर्दा यो पृथ्वी कति गाह्रो, पृथ्वीको बसाइ कस्तो अप्ठ्यारो, कति यो पनि आउँछ त्यो पनि पर्छ, मैलाई नै यो आउँछ, मेरै जीवनमा यस्तो भइरहेको छ, फेरि अस्ति भर्खर त्यो भएको थियो, फेरि यो भयो, येशू भएर पनि कहाँ हुनुहुन्छ, प्रभु भएर पनि किन हेर्नुहुन्न भनिकन नभन्नुहोस्। प्रभुले हेरिराख्नु भएको छ, प्रभुले तपाईँलाई देखिराख्नु भएको छ। प्रभु भन्नुहुन्छ त्यो समय आउनेछ, तिमीहरूले यसलाई अब फेरि गरिकन कहिले देख्ने छैनौ। तर त्यो समय नआउँदासम्म, प्रियहरू, हामीले लाल समुद्र पार गरेर प्रतिज्ञाको त्यो देशमा प्रवेश नगर्दासम्म यसले चाहिँ हामीलाई झिझो गरि नै राख्छ। अनि यो झिझो गर्दै गर्दाखेरि पनि यसले हामीलाई एउटा फाइदा चाहिँ पुऱ्याउँछ। के गर्छ? हामी परमेश्वरको पुकारा गर्दछौँ। परमेश्वरको पुकारा गरे भनिकन परमेश्वरको वचनले भन्छ। प्रियहरू, अनि परमेश्वरको पुकारा गर्दै हामीसँग भएको लहुरोलाई हामी प्रयोग गर्दै लाल समुद्रलाई दुई भाग पार्ने हो। त्यो भनेको चाहिँ विश्वासको हाम्रो लहुरो परमेश्वरले हामीलाई दिनुभएको छ। अनि विश्वासमा अघि बढ्ने हो, प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुराको घोषणा गर्ने हो। अनि शत्रु तपाईँ र मबाट भाग्दै जानेछ, हट्दै जानेछ। परमप्रभुले तपाईँहरू मलाई कृपा गर्नुभएको होस्। जति नै शत्रुले हामीलाई खेद्दै हामीसँग आइपुग्छ, त्यति हामी प्रभुप्रति अगाडि बढ्दै जान्छौँ। हालेलुया। परमप्रभुतिर भाग्ने, परमप्रभुतिर हामी दौड्ने, उहाँमा शरण लिने, उहाँको पुकारा गर्ने परिस्थितिहरू बनोस्। तर परमेश्वरबाट हैरान हुने, हरेस खाने समय परिस्थिति नबनोस्, किनकि परमप्रभुले नै हामीलाई सम्हाल्नु भएको छ, हेरिराख्नु भएको छ। शैतान अनि शत्रु परमेश्वरभन्दा माथि छैन। अनि परमप्रभुले नै हामीलाई बचाइराख्नु भएको छ, थामिराख्नु भएको छ, उहाँले नै हामीलाई आफ्नो निगाहमा राखिराख्नु भएको छ। यस कारणले गर्दाखेरि ढुक्क हुनुहोस्। हामी एकपटक छुटकारा पाइसकेका छौँ। शत्रुले झिझो गर्दै जान्छ, हामी झन् झन् अघि बढ्दै जान्छौँ। तपाईँहरूको परिस्थिति अहिले कस्तो छ थाहा छैन। अहिलेको यो महामारीमा तपाईँ कतिको डर र भयमा हुनुहुन्छ थाहा छैन। प्रियहरू, यी सबै कुरालाई पनि हामीले यसरी नै लिनुपर्छ। शत्रुले हामीलाई भयभीत पार्ने उसको उद्देश्य हो, योजना हो। हामी परमेश्वरमा आनन्दै नरहेको उसले गरेको चाहना हो। तर यी सबै कुराको बिचमा पनि हामी के गर्छौँ? परमेश्वरलाई पुकारा गर्छौँ। परमेश्वरले असाधारण काम हाम्रो जीवनमा गरिराख्नु भएको छ, गर्नुभयो र गरिरहनुहुनेछ। अनि हामी परमेश्वरमा बढिरहन्छौँ। हालेलुया। आउनुहोस् परमेश्वरमा प्रार्थना गरेर आजको वचनलाई हामी यहीँ शेष गरौँ। प्रभु, हामी तपाईँलाई उचाल्छौँ। शत्रुले हामी तपाईँमा आएको मन पराउँदैन, उसले खेद्छ, हामीलाई पिछा गर्छ, तर हामी तपाईँलाई झन् पक्रन्छौँ अनि तपाईँ परमेश्वरमा हामी परिपक्व बन्छौँ। प्रभु, हामीलाई अप्ठ्यारो परिस्थिति आउँदा, शत्रुका झिन्झोहरूको सामना गर्नुपर्दा हामी अझ धेरै तपाईँलाई पुकारा गर्ने अनि तपाईँ परमप्रभुमा रहने र तपाईँको अगाडि आउने, तपाईँ परमेश्वरसँग नजिक हुने हामीलाई परमेश्वर कृपा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। जतिजनाको पनि गाह्रो अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहनु भएको छ, परमेश्वर हामी प्रार्थना गर्छौँ तपाईँ परमप्रभुको असाधारण हात राखिदिनुहोस्। लाल समुद्रलाई दुई भाग बनाएर यी इस्राएलीहरूलाई अगाडि बढाउनु हुने परमेश्वर, तपाईँका प्रियजनहरूको जीवनमा पनि दुई भाग हुनुपर्ने, फुट्नुपर्ने, ती सबै कुराहरू थामिनुपर्ने, शान्त हुनुपर्ने, हटेर जानुपर्ने, खसेर जानुपर्ने पहाडहरू सबै कुराहरू खसेर गएका हुन्, हटेर गएका हुन् र तपाईँले आफ्ना छोराछोरीहरूलाई तपाईँमा बनिनलाई कृपा गर्नुभएको होस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन।